एमाले जित्यो भने काङ्ग्रेसको काम नगर्ने, काङ्ग्रेसले जित्यो भने एमाले नगर्ने हुँदैन, र तपाईँ स्वतन्त्रले जित्यो भने काङ्ग्रेसको काम गर्न चाहिँ अब हुँदैन, अब त्यो काम गर्नै पर्छ भनिन्छ। अब तपाईँ वैधानिक हो भने पानी खुवाएर देखाउनु पर्यो नि त पार्टीले। खोइ त पानी खान जनताले चाहिँ हाहाकार आज बल्ल हर्कसम्म आइकन चाहिँ तपाईँको चाहिँ अब जनताले पानी रात पाएको छ। अब यहाँ चाहिँ बिरुवा चाहिँ अब गयो भने हामीले त बिरुवा एउटा पनि काट्न दिएको छैन। अब तपाईँको यो चाहिँ डराउनु हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ राज्यले भन्ने हो त त्यो। तपाईँको खोइ त कहाँ मैले चाहिँ 19मा गरेँ, कोही कहाँ गरेँ भनेर भन्छन् साथीहरू। तर त्यसले अब तपाईँ जनताले अब झुकिँदैनन्। त्यो चाहिँ तपाईँको श्रमदान गरेको काम चाहिँ हामीले राम्रो लागेको छ। 4जना 5जना कता हिँडेको देख्ने, यसो घारी काटेको पनि देखाएको थिएँ हिजो अस्ति। तर तपाईँको काम भने त सबै जनता हाम्रै हो भनेर लाग्नु पऱ्यो नि त। उहाँहरूले के गरिराख्नु भएको छ थाहा छ? आफ्नै पार्टीका मान्छेले मात्रै 10जना मात्रै भेला हुने त, अरू पार्टीका मान्छेले ल्याउनु पऱ्यो चाहिँ। अनि पार्टी पनि अगाडि बढेछ, यो पार्टी ठिक छ भनेर चाहिँ भन्छ। आफ्नो पार्टी 7जना 10जना भेला गरौँ, छिमेकीहरू जो जो भतिजा काकी हजुरआमा अनि भतिजीहरू भतिजा को को मिल्छन्, अनि यसो छिमेकीहरू मिलाएर 10-15जना 20जना भेला गरेर अब तपाईँ विजय हुने अवस्था छैन, त्यो काम छैन। त्यो अधिकारहरू राज्यले अधिकार छ भन्छ। तपाईँको चाहिँ अब घर यहाँ डङ डङ खोला पसिरहेको छ, तपाईँको चाहिँ अनि ल है माथिबाट चाहिँ अब निर्णय आउनुपर्छ, अनि त्यहाँबाट चाहिँ घरमा चाहिँ अब त्यो जोगाउनुपर्छ, जाली ढुङ्गाहरू ल्याउनुपर्छ, अनि त्यहाँबाट भनौँ भने त्यो बस्ती त गयो नि त। कस्तो खालको चाहिँ तपाईँको चाहिँ अटोमेटिक नभई नहुने कुरा चाहिँ तपाईँलाई न तपाईँको सरकारलाई सोध्ने, न वनलाई सोध्ने, न कसैलाई सोध्ने, न तपाईँको चाहिँ मेयर उपमेयरको अध्यक्ष तपाईँको चाहिँ को छ तपाईँको चाहिँ अगाडि बढ्ने। पहिलो त वाडाको अध्यक्ष होला नि त, ठाउँ आफ्नो आफ्नो कुन ठाउँमा चाहिँ तपाईँ बिग्रिरहेको छ भने त वाडा अध्यक्षलाई थाहा होला। त्यस्तो खालमा चाहिँ तपाईँको चाहिँ टेकेर तपाईँको चाहिँ के हुन्छ ल गर यहाँ म भयो भनेर चाहिँ गर्न सक्नुपर्छ। त्यति गर्न सकेन भने जनप्रतिनिधिको काम छैन भन्ने चाहिँ मेरो भनाइ हो।
अब यही कुरामा जनप्रतिनिधिहरू एक पाटोमा छन्, जो चाहिँ स्वतन्त्र हाम्रो मेयर साहबको काम अर्को पाटोमा छ र त्यस कारणले जहाँ तपाईँको आवश्यकता छ र त्यो आवश्यकतालाई नियम कानुन सङ्गत नहेरिकन उहाँहरूको आवश्यकता पुरा हुन्छ भने त्यो वास्तवमा विकास हो भन्ने बुझाइ हाम्रो मेयर साहबको र त्यही अनुसारको उहाँले काम गर्ने शैली पनि रहेको छ र यही शैली चाहिँ उहाँहरूले मन पराउनु भएको छैन। जुन चाहिँ भित्री आत्माले मन पराए तापनि विधिसँग चल्नुपर्छ, विधानअनुसार चल्नुपर्छ भन्ने कुराहरू उहाँले बारम्बार यही कुरा चाहिँ वकालत गरिरहनु भएको छ र यही हुनुपर्छ भन्ने कुराको कारणले राजनैतिक बन्दीको अथवा विकासको बाधक पनि उहाँहरू नै देख्नु भएको छ पछिल्लो समयमा पार्टीको। अब यी कुराहरूलाई जनताको हित अनुरूप ल्याउनका लागि राजनीतिक दलहरूको भूमिका चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, उहाँहरूले गर्ने चाहिँ के गर्नुपर्छ भने नि, मैले त पटक पटक तपाईँको मिडिया नि मैले भनेको थिएँ, हेर्नुहोस् के छ भनेर भन्नुहुन्छ भने नि, वडाको अध्यक्षहरू तपाईँको सबभन्दा भनेको के छ भनेर तल्लो लेभलमा हामी हेर्छौँ होइन, ग्रास लेभल तपाईँको माथि अब हामी भनाउन सक्न, तल्लो लेभलमा माथिबाट चाहिँ सङ्घबाट पैसा छुट्यो, प्रदेशबाट भन्ने सङ्घबाट प्रदेश हुँदै तपाईँ स्थानीय तहमा पैसा छुटेको हुन्छ। वडा अध्यक्षले तपाईँ कमान गर्न सकेको म देख्दिनँ, राजनीतिक दलमा कहीँ पनि जितेको ठाउँमा देखिँदैन। स्वतन्त्रले तपाईँको चाहिँ किन उसले नाम कमायो त भन्नुहोस् त? आज 14मा पनि राम्रो विकास गरिरहेको छ भनेर सुन्छ, फेरि उसैले जित्छ भनेर सुन्दैछु, उहाँले जित्नुहुन्छ अरे भनेर सुन्दैछु। 4मा फेरि धनबहादुर राईको चाहिँ उठ्ने भने उसैले जित्यो भनेर सुन्दैछु। स्वच्छ विचार राख्नु पर्यो। उहाँको विचारै तपाईँको चाहिँ उहाँ सोचै छैन विकासको, जनतामा र विकास उहाँको सोचले तपाईँ अब जनता चाहिँ अब चुप लाएर बस्छ नि त।
हुन्छ, धरान 11 का अमर श्रेष्ठ, अमर दाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
श्रमदान चलिरहेको छ,
चलिरहेछ, एकदम धुमधाम चलिरहेछ।
6 महिना नटिक्ने श्रमदान 3 वर्ष क्रस भएर 4मा लाग्यो।
6 महिना होइन, कति मान्छेले त अब 1-2 महिना पनि टिक्दैन भनेको थियो। आज अब तपाईँको यसले चाहिँ बहुतै रफ्तार लिएको कारणले गर्दाखेरि मान्छे अचम्मित भएर आज जति विरोध गर्ने मान्छेहरू पनि अब चाहिँ हामी पनि संलग्न हुनुपर्छ है। अब हामी यति गऱ्यौँ भने लगभग लगभग धरानमा हामी चाहिँ मुख देखाएर पनि हिँड्नु हुँदैन, समस्या हुन्छ भन्ने खालको चाहिँ धेरै साथीहरूलाई अहिले पछि भएको छ।
लागिरहेछ।
अब उहाँहरू लगभग लगभग सबै साथीहरू जोडिनुहुन्छ जस्तो हामीलाई लागेको छ।
अब श्रमदानलाई पहिलाको समयभन्दा धेरै समर्थन गर्दै जनप्रतिनिधि पनि आउने भन्ने कुराहरू सुनिरहेको छ, जसमा चाहिँ 4 नम्बर वडा अध्यक्ष जो चाहिँ दलबाट प्रतिनिधि गर्नुहुन्छ, पछिल्लो समयमा पनि जोडिसक्नु भएको, पहिलादेखि नै उहाँले जोडिसक्नु भएको छ भने अब पार्टीबाट पनि उहाँ बिस्तारै बिस्तारै म पलायन हुन्छु, स्वतन्त्र बन्छु भन्ने कुराहरू पनि आएको छ। अब तपाईँको विचारमा के लाग्छ, अब कुन कुन जनप्रतिनिधि चाहिँ धरानको विकासको लागि साथ दिनेवाला छन् र कसले चाहिँ दियो भएको खण्डमा अझै यसले सहज हुन्छ?
होइन, यो अब लगभग लगभग त देखिन थालिहाल्यो। हिजो पनि बेसार फ्याक्ट्रीमा नै धेरै जनप्रतिनिधिहरू देखियो होइन। धेरै साथीहरूको चाहिँ के रहेछ भने वडाध्यक्षहरूको पनि र कार्यपालिका सदस्यहरूको पनि मनसाय उहाँहरूको पछुतो त्यही भएको छ, अरू केही भएको होइन। किनभने पहिलेदेखि नै हामी धनबहादुर राई जस्तै 4 नम्बरको अध्यक्ष जस्तै हामी लडेका थियौँ भने उहाँ जस्तै हामी पनि अगाडि बढिसक्थ्यौँ। आज उहाँ अगाडि बढ्नुभयो, अब पछुतो सबैसँग छ, मिलाएर काम गर्नुपर्छ। तपाईँको धेरै जनप्रतिनिधिहरू पनि तपाईँको चासो रहेछ भन्ने खालको चाहिँ हिजो बेसार फ्याक्ट्रीबाट पनि देख्दाखेरि चाहिँ अब सबै साथीहरू मिलेर अगाडि बढ्नुपर्छ। यसरी नै जानुभयो भने तपाईँ धरानले मुहार फेर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर जसको नुनको सोझो गर्नु उसै गुणगान गाउनु भन्ने कुरा पनि रहेछ। अब यस कारणले जनप्रतिनिधि चाहेर पनि आउन सक्ने अवस्था छैन, किनकि उहाँको राजनीतिक करियरले पुरै उहाँहरू चाहिँ ग्राउन्ड लेभल ल्याउनुपर्छ। अब राजनीति के को लागि गर्ने क्या तपाईँको विचारमा किन?
होइन, राजनीति भनेको चाहिँ अब तपाईँको राजनीति गर्ने ठाउँ एउटा पाटो हुन्छ। त्यो पाटो भनेको चाहिँ के भने तपाईँ 5 वर्ष म्यान्डेट दिएर तपाईँको चाहिँ अब जनताले भोट दिएर तपाईँको चाहिँ सबै जनप्रतिनिधि बनाएर पठाएको हो। तपाईँको त्यो बेला भनेको चाहिँ तपाईँ चुनावको बेला हो। किनभने तपाईँ 5 वर्ष जनताको काम गर्नुपर्छ। एमाले जित्यो भने काङ्ग्रेसको काम नगर्ने, काङ्ग्रेसले जित्यो भने एमाले नगर्ने हुँदैन र तपाईँ स्वतन्त्रले जित्यो भने काङ्ग्रेसको काम गर्न चाहिँ अब हुँदैन। अब त्यो काम गर्नैपर्छ सबैको। त्यस कारणले गर्दा होइन, त्यो काम गर्नु भनेको चाहिँ अब तपाईँको चाहिँ हिजो त्यो थियो, अब तपाईँको लगभग लगभग 70-75% तपाईँको लगभग जनताले अब बुझिसकेको छ।
तर भइरहेछ त्यस्तै।
अब एकदम जनताहरू चाहिँ अब स्ट्रङ भएर अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा अब जनप्रतिनिधि पनि तपाईँको चाहिँ यही सोचले अगाडि बढ्नुपर्छ। सधैँभरि कराउनु हुँदैन हामीले पनि होइन, किनभने त्यो धेरै चिनी खायो भने नि अमिलो हुन्छ भने उखान छ। त्यस कारणले गर्दा जनप्रतिनिधिहरू अब सच्चिनुपर्छ भनेर हामीले धेरैचोटि नै भन्यौँ, अब सच्चिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तर सचिएको खण्डमा त के छ भने पार्टीले कारवाही गर्ने भन्ने कुरा पनि हुँदो रहेछ नि त, जनताको सेवा गर्न पाइँदैन भन्ने रहेछ नि त।
होइन, कारबाही गऱ्यो भने तपाईँको चाहिँ धनबहादुर दाइले जस्तै नै तपाईँको चाहिँ लगभग लगभग काम अगाडि बढ्नु पऱ्यो। त्यसरी नै अब त्यसरी नै जानु पऱ्यो। नभए जनताले अब तपाईँको जनप्रतिनिधि हो जस्तो भन्ने खालको चाहिँ काम गर्न सक्नु भएन भने जनप्रतिनिधिलाई जनताले बहिष्कार गर्छ।
जस्तै हजुरले भन्नुभयो जस्तै श्रमदानको लहर अहिले धरानमा निकै उचाइमा पुगेको अवस्था छ होइन?
हजुर,
र यही श्रमदानमा निरन्तर रूपमा सहयोग गर्दै आउनुभएको र श्रमदानको पृष्ठभूमिलाई नजिकबाट हेर्नुभएको धरान 4 को अध्यक्षज्यू जो धनबहादुर राईज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ श्रमदानमा सहभागी भएकै विषय लिएर चाहिँ जुन पार्टीले कारबाहीको सिफारिस गरेको छ, यो विषयलाई हजुरले कसरी हेर्नु भएको छ?
होइन, उहाँलाई पार्टीले कारबाही गर्यो भने नि तपाईँ जनताले उहाँलाई उचाइ पुर्याएको छ। हेर्नु, देश विदेशबाट अहिले हेर्दा पनि उहाँ चाहिँ पुरस्कारको भागी हुँदै हुनुहुन्छ। हेर्नुहोस्, अब अरू विरोध गर्ने हो, पार्टीले विरोध गर्नुहुन्छ उहाँले त नि भोलि मैले अब यस्ता कुराहरू त अलिअलि राजनीतिमा थाहा पाउने मान्छे हो कि उहाँले पुरस्कारको एउटा भागीदार हुँदै हुनुहुन्छ। हेर्नुहोस्, किनभने उहाँले जुन 1 वर्ष तलब खाएको नि, उहाँले जित्नुभयो, अब घरको व्यवहार गर्नलाई तलब पनि खानु पर्ला, चलाउनु पर्ला व्यवहार।
हो हो हो
उहाँलाई त्यो चलाउनको लागि प्राइज, पुरस्कारकै प्राइजले चाहिँ तपाईँ वर्ष दिनको चाहिँ अब त्यो प्राइज आउँछ जस्तो मलाई लागिरहेको छ। हेर्नु, सुरु भएको छ।
हो हो।
अस्ति अब 1 लाख रुपियाँ आयो भन्ने कुरा सुनेको छु, आज पनि कोही पैसा त हातमा पुग्दैन। त्यो के हो, पुरस्कारै हो कि के, म अलिकति ढिलो आइपुगेँ। खास गरी चाहिँ के छ भने अब सबै साथीहरूले भोलि नि उहाँको जुन अहिले चाहिँ अब विदेशी साथी हाम्रो चाहिँ दुःख गरेर एक गाँस खाएर चाहिँ एक गाँस चाहिँ अब तपाईँको चाहिँ यस्ता राम्रा मान्छेहरूलाई सहयोग गर्नुपर्छ, दुःखी मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने जनताहरू तमाम विदेशमा हुनुहुन्छ। उहाँहरूले आज चाहिँ धनबहादुर राईले राम्रो काम गरेको देखेको कारणले गर्दा उहाँहरूलाई पुरस्कारको अब काम सुरु भएको छ। उहाँ त अब 1 वर्ष होइन, तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष तपाईँको चाहिँ अब वडा चलाएको भन्दा धेर चाहिँ अब पुरस्कार आउने हो कि भोलि 5 वर्ष चलाएको भन्दा बढी आउने हो कि, त्यस्तो अवस्थामा उहाँ गइसक्नुभयो। अब सबैलाई थाहा पाइसक्नुभयो। अब लगभग लगभग धरान उपनगरपालिकामा तपाईँको चाहिँ अब पार्टीलाई तपाईँको चाहिँ अब पार्टी मात्रै होइन भन्ने खालको चाहिँ एउटा सबै जनप्रतिनिधिहरूलाई चाहिँ सबै नभनौँ, केही जनप्रतिनिधिको बिचमा मनमा त्यो छ। भोलि धनबहादुर राई जस्तै तपाईँको चाहिँ भोलि चाहिँ पार्टीले गरे गरोस्, जे गरोस् गरोस्, कारबाही गरे गरोस्, जे गरोस् भन्ने खालको चाहिँ तपाईँको चाहिँ एउटा अवधारणा बनाएर तपाईँको दुई चारजना मान्छे, मलाई पनि त्यस्तै लाग्छ, धेरै साथीहरू अहिले धेरै नजिक हुनुहुन्छ, राम्रो कुरा बोल्नु भएको छ। हिजो 15 अध्यक्षले राम्रो बोल्नुभयो, जनतामा राम्रो चाहिँ अब मिलेर जानुभयो भने नि हामीलाई चाहिएको त्यो हो नि त। द्वन्द्वभन्दा जनताले तपाईँको चाहिँ एकदम सुरक्षा के भनेर हुन्छ, शान्त खोज्छ, हेर्नु, द्वन्द्व कहिले पनि खोज्दैन। त्यस कारणले गर्दाखेरि अब मिलेर जानुपर्छ। अब मिलेर जानुभयो भने अब फेरि पुरस्कारको भागी वार्ड अध्यक्षहरू कोही हुनुहुन्छ, राम्रोसँग तपाईँको अहिले सबै मिलेर मेयरलाई सहयोग गरेर तपाईँको अगाडि बढ्यो भने तपाईँको धरान पनि बन्ने, देश पनि बन्ने, तपाईँको चाहिँ आफ्नो इज्जत पनि रहने, त्यस्तो खालको अवस्था गर्नुपर्छ भन्ने चाहिँ भनाइ छ।
जस्तै हजुरले पुरस्कारको जुन कुरा गर्नुभयो, धनबहादुर राईज्यूलाई इलाम को हाम्रो मोहन राईज्यूको तर्फबाट पठाइएको रकम र मोहनजीसँग पनि विशेषतः कुरो भएको थियो मेरो मेसेन्जरमा।
हजुर हजुर।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने धनबहादुर राईज्यू स्वतन्त्रमा आउनुपर्छ र मेयर साहबलाई माथि लानुपर्छ, धनबहादुरजीलाई चाहिँ मेयरमा उठाउनुपर्छ भन्ने खालको एक प्रकारको उहाँहरूले चाहिँ सन्देश दिनुभएको थियो। र तपाईँहरूको टिममा धनबहादुर राईज्यू यदि आउनुभएको अवस्थामा चाहिँ मेयर पदको लागि उहाँलाई उठाउन सकिन्छ या सकिँदैन, के छ हजुर?
होइन, अहिलेको पोजिसन हेर्दाखेरि उहाँले चाहिँ उठ्न किन मिल्दैन त? उहाँले किनभने जनताले उहाँलाई राम्रो यसरी नै गइराख्नु भयो भने नि उहाँलाई उठाउँदा चाहिँ के हाम्रो चाहिँ आकाशबाटै आकाशै धरती नै पल्टिन्छ भन्ने छ र? मेरो भनाइ के भने राम्रो खालको मान्छे उहाँले चाहिँ अब सोच उहाँले लिनुपर्छ। जनताले उहाँलाई चाहिँ एकदम विचार गरेको छ होइन। उहाँ अब जुन अहिलेको शैलीमै अब गइराख्नु अगाडि भयो भने किन कस्ता कस्ता कुरा चाहिँ अब अगाडि बढेको छ, कस्ता कस्ता नपत्याएका कुराहरूले चाहिँ तपाईँको चाहिँ विजयहरू भएर गएका छन्। भर्खरसम्म मेरो सबै भनौँ न, मैले भने नि त पटक पटक म मिडियामा भनेको छु, 2500 मत पनि ल्याउनु हुँदैन होला भनेको ठाउँमा तपाईँको 20,800 मत ल्याएर चाहिँ अब तपाईँको चाहिँ उहाँ विजय हुनुभएको छ। अब त्यसरी नै तपाईँको चाहिँ धनबहादुर राईले पनि तपाईँको चाहिँ मेयरमा चाहिँ अब तपाईँको उठ्नै हुँदैन, उहाँले चाहिँ अब हार्नुहुन्छ, तपाईँको गर्न सक्नु हुँदैन भन्ने कुरा त आएन नि क्या। त्यो सबैभन्दा क्यापेसिटीको कुरा हो। अहिले जनताले उहाँलाई माया गरेको छ, भोलि उहाँले चाह्यो भने तपाईँ हुन पनि सक्ने अवस्था हुनसक्छ।
जस्तै मेयर पदमा उहाँलाई अब उहाँ उठ्दै हुनुहुन्छ अथवा यो तपाईँ नागरिक यो जुन चाहिँ स्वतन्त्रमा आइसकेपछि उहाँलाई मेयर पदमा उठाइरहँदाखेरि स्वतन्त्रभित्र पनि मेयर पदमा उठ्न चाहनेहरूको आकाङ्क्षाहरू पनि नहोला भन्न सकिन्न, त्यसलाई म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा हो।
स्वतन्त्र यस्तो हुन्छ तपाईँको। त्यस्तो भने त अहिले पनि हामी भन्छौँ भने प्रत्येक वडाको 5 जना 7 जना अध्यक्षको तपाईँको भागीदारी उम्मेदवारी हुने मान्छेहरू धेरै तपाईँ स्वतन्त्रमा तपाईँको छन्। किनभने यो श्रमले मान्छेहरू धेरै चिनाएको छ। आज तपाईँको धेरै नचिनेका मान्छेहरूसँग तपाईँको चाहिँ हाम्रो चाहिँ अब भलाकुसारी भएका छन्, सबै साथीहरूसँग चिनजान भयो, हाइहेलो भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँको अध्यक्षहरू कसलाई दिँदा चाहिँ ठिक हुन्छ? अब तपाईँको चाहिँ अब त्यो बाघिहाल्ने यस्तो उस्तो कुरा आउँदैन हेर्नुहोस्, किनभने त्यो पहिले हामी सोच बनाएको हुन्छौँ, कसो गर्दा हामी अगाडि बढेर हामी जित्न सक्छौँ भन्ने खालको एउटा रोबर बनाएर मात्रै तपाईँको हुन त हुन्छ।
हजुर, हो,
किनभने तपाईँ पनि विचार गर्नुभएको होला, मैले नि विचार गरे होला, अरू उहाँले नि विचार गर्नुभएको होला, त्यस्तो अवस्था चाहिँ हुन्छ।
क्यान्टिनमा हो।
त्यस कारणले गर्दाखेरि अब त्यो सबै सोच बनाएर काम अगाडि बढाउनु पर्छ। तपाईँको त्यो राम्रो काम गरेर तपाईँको चाहिँ मिलाएर लान सक्यो भने कति काम भएको छन्, यो काम किन हुन सक्दैन, तपाईँ विजयको हुन सक्ने सम्भावना छ।
अब प्रश्न के छ भने अब जस्तो हिजो मात्र हामीले बेसार उद्योगलाई उद्घाटन गरियो, त्यो समयमा धेरै जसो वडाको जनप्रतिनिधिहरूको उपस्थिति रहेको छ। तर उहाँहरूलाई यो अहिले पछिल्लो समयमा भन्दा अघिल्लो समयदेखि नै उहाँले जोडाउन सकिएको खण्डमा पक्कै पनि अझ योभन्दा राम्रो हुन्थ्यो भन्ने धेरैको बुझाइरहेको छ। अब उहाँहरूलाई पनि हामीले प्रश्न गर्दाखेरि हामीले त पार्टीले कारबाही जनकारबाही गर्छ, यत्रो दिन पार्टीले सेवा गरेको, हामी त स्वतन्त्र बन्दाखेरि त हाम्रो राजनीतिक धरातल त जिरोमै हुन्छ, त्यो बचाउनको लागि भए पनि राम्रो कामलाई समर्थन गर्न सकिएन भन्ने कुरा आएको छ। वास्तवमा नेता हुनुपर्छ जनताको निम्ति हो कि नेता पार्टीको लागि हुनुपर्ने हो?
जनतासँग तपाईँ भिन्न सक्ने त्यो नेता हो। तपाईँ पार्टीको तपाईँको चाहिँ नेता हुँ भन्ने मान्छेहरू कहीँ सफल भएको छैनन् हेर्नुहोस्। यसरी नै बाघी तपाईँ नेपाली काङ्ग्रेसको अहिले हेर्नु न, तपाईँको कस्तो चाहिँ अब 18-20 जनालाई तपाईँको चाहिँ कारबाही भन्छ होइन, तपाईँको यस्तै हो पार्टीमा चाहिँ त्यो सिस्टम हो। अब तपाईँको यहाँ चाहिँ के छ भने नि, धरानमा विद्रोह यो भएको थिएन भने नि तपाईँको पार्टीकै सिस्टम चल्नु भने यो कोका खानेपानी खान पाइन्थ्यो? यो तपाईँको आज हामीले चाहिँ यो पाइप पुर्न पाइन्थ्यो? तपाईँको चाहिँ यहाँ जनताले चाहिँ रात खानेपानी खान पाउँथे? त्यस कारणले गर्दाखेरि तपाईँको यो चाहिँ पार्टी भनेको चाहिँ कुरा के रहेछ भने तपाईँको माथिको केन्द्रदेखिको तपाईँको लेभल मान्दै आउनु पर्दो रहेछ। त्यस कारणले छैन, एकदम छैन, एकदम नियतै राम्रो छैन, पार्टीको नाम ठिक छ।
भनेपछि पार्टीहरू जनताको हितमा छैनन्, पार्टीको नियम कानुन विधि विधान पार्टीको हितमा छैन। त्यस कारणले बोलियो जो चाहिँ कोका खानेपानी आयोजना यस्तो जो चाहिँ विश्व रेकर्ड वर्ल्ड रेकर्ड राख्न सफल भयो, यसलाई पनि अवैधानिक भनियो। त्यस कारणले
अब अवैधानिक चाहिँ भनिन्छ। अब तपाईँ वैधानिक हो भने पानी खुवाएर देखाउनु पऱ्यो नि त पार्टीले। खोइ त पानी खान जनताले चाहिँ हाहाकार आज बल्ल हर्कसम्म आइकन चाहिँ तपाईँको चाहिँ अब जनताले पानी राहत पाएको छ के छ भनेर भनिन्छ भने पहिले के रहेछ भने त्यो पनि म अलिकति चाहिँ यसलाई मैले चाहिँ उठाउन व्याख्या गर्नै पर्छ। हेर्नुहोस्
हो
हो।
के रहेछ यो खानेपानी भने तपाईँको राजनीतिक रहेछ हेर्नुहोस्। किनभने हिजो त्यत्रा त्यत्रा ट्याङ्करहरू चलाएको थिए, आज किनभने यो पानी मिलाउँदाखेरि यो पानी भनेको त तपाईँको एउटा दोडा वार्डलाई अब पुग्ने पानी छ, तपाईँको मिलाएर जानु भने तिनटै वाल्ला पुग्ने पानी छ, खोकाको पानी हामीलाई प्रष्ट थाहा छ।
हो हो
अब यो पानी चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने उँभोका साथीहरू अब यो पानी त माथि पुगेको छैन, कति ठाउँमा पुगेको छैन। त्यो पानी चाहिँ भनेको चाहिँ के रहेछ भने पानी मिलाएर पनि कर्मचारीलाई तपाईँको राख्न ठाउँमा राख्न सहारिन्छ भन्ने कुराहरू प्रष्ट अहिले देखेर तपाईँको चाहिँ ट्याङ्करलाई रात दिने जनता मारा काम पहिलेदेखि भएको रहेछ भन्ने कुरा क्लियर अब जनताले थाहा पाएर आज तपाईँको चाहिँ श्रमदानमा किन अगाडि बढ्यो, श्रमदान किन यस्तो चाहिँ तपाईँ कहिल्यै पहिले आज 3 वर्षसम्म तपाईँको यत्तिकै निरन्तर गइरहेछ भन्ने कुरा चाहिँ खास गरी चाहिँ जनताको घरमा आज तपाईँ प्रत्येक घरको चाहिँ धारामा पानी पर्छ भन्ने मिलाएर होला, आज भयो भने भोलि नहोला, तर त्यस्तै यहाँको समस्या सबै छ। तर कर्मचारीहरूलाई तपाईँको लाइनमा ल्यायो भने जनताले सुख पाउने रहेछ भन्ने कुरा चाहिँ जनताले बुझेको छ। अब तपाईँको कोही लाटो छैन, आज पानी छैन भने मै कराउने भएँ, तपाईँ कराउनुहुन्छ, अर्कै कराउनुहुन्छ, मेयर साहब के हो यहाँ पानी आउने, उहाँले फेरि अब त्यो थर्काउने भनेको चाहिँ त्यहाँ खानेपानीका स्टाफहरूलाई थर्काउनुहुन्छ। अनि त्यहाँबाट सुरुरु तपाईँको यहाँ पानी छैन मेयर साहब के हो भन्दाखेरि अनि त्यहाँबाट कराएपछि चाहिँ फेरि त्यो दिन चाहिँ पानी आइहाल्ने। अब हेर्नु न, अब त्यस्तो अवस्था अलिकति कर्मचारीहरूले पनि गद्दार गरेका रहेछन् भन्ने कुराहरू प्रष्ट हामीलाई थाहा पाइसकेका छौँ। अब भनेको सबै अब कर्मचारी पनि ठिकमा आए, सबै खानेपानीका कर्मचारी सबै ठिकमा आएका छन्। अब जनता पनि बाटो छ। अब भनेको चाहिँ तपाईँ विकासले फड्को मारेको छ। हामी 1-2 दिन ग्यारेन्टी भन्छौँ, धरानले पहिलेको भन्दा धेरै फड्को मारेको छ। अब सबै मिलेर मैले त भने नि अबको घडी भनेको मिल्ने नै हो, सबै सरापेर सती सरापेर मात्रै अब हुनेवाला छैन। किनभने अब यहाँ श्रमदानमा आयो पार्टीलाई टाउको दुख्ने, अनि तपाईँको चाहिँ अब त्यस्तो खालको अब त गर्नु हुँदैन। अब किनभने जनता तपाईँ जनार्दन हो, जनताले जे चाह्यो तपाईँको चाहिँ आज तपाईँको त्यसको निर्णय पुरा भएको छ। त्यस कारणले गर्दाखेरि अब सबै एमाले, काङ्ग्रेस, माओवादी के नभनिकन अब धरानमा अब धेर पनि छैन, 1-2 वर्ष 1.5 वर्ष छ। अब तपाईँको लगभग
जनताको भनेपछि जनताको न्यायको लागि, जनताको विकासको लागि अहिले पार्टीले बनाएको कानुनहरूले मिचेर पनि जानुपर्छ।
अगाडि बढ्नु पर्यो, जानुपर्छ। किन भनेर भन्नुहुन्छ, अब के भने नि यहाँ पाइप पुर्नु हुँदैन भन्छ। एउटा चाहिँ अब यहाँ चाहिँ बिरुवा चाहिँ अब गयो भने हामीले त बिरुवा एउटा पनि काट्न दिएको छैन।
हो हो
अब तपाईँको यो चाहिँ डढाउनु हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ राज्यले भन्ने हो त। त्यो तपाईँको छ भने तपाईँको समस्या छ भने वनले पनि तपाईँको के छ अवलोकन गरेर तपाईँको चाहिँ यहाँ समस्या पनि एक दुईवटा रुख काट्दाखेरि तपाईँको हुन्छ भने तपाईँको यो चाहिँ अब नालीलाई चाहिँ पुर्न सजिलो हुन्छ, पाइपलाई सुरक्षा हुन्छ भने तपाईँ वनले पनि चासो गरेर काम गर्नु पर्दैन। जहिल्यै पनि ठुलो मात्रै हुने जे कुरामा पनि तपाईँको वनको पनि मैले अलिकति हेलचाङ्ग्रो देखिरहेको छु। वनले तपाईँको चाहिँ अब उहाँ अफिसमा बसिदिने अनि तपाईँको चाहिँ एउटा बिरुवा रोप्नु छैन अनि गफ ठुला गर्ने काम गर्नु पर्यो नि। अब अर्कोसम्म मेयर भइसक्यो तपाईँको हेर्न वर्षै पछि तपाईँको चाहिँ त्यत्रो बिरुवाहरू रोपिसकेको छ। अब त्यस कारणले गर्दाखेरि अब भनेको वनले पनि सबै मिलाएर तपाईँको चाहिँ वनले अब तपाईँको वन मेयर भन्छ,
बरु कानुनहरू के छ त उनीहरूले जनताको हित विपरीत छ भने जनताको हित अनुरूप ल्याउनको लागि बरु संशोधन गरेर अघि जानु पर्यो होइन त?
संशोधन गर्नु पर्यो। संशोधन गर्नुपर्छ र जनताको मातहतमा ल्याउनुपर्छ। अब खोलाको छेउमा घर छ भन्छ नि, एउटा कुरो हो, पारिपट्टि जङ्गल छ भन्छ नि, घर बचाउने कि पहिले जङ्गल बचाउने? ल भन्नुहोस् त, पहिले घर बचाएर अनि जङ्गल बचाउने होइन। मान्छेले मऱ्यो भने के जङ्गल चाहिँ के को लागि चाहियो?
के को लागि?
त्यस कारणले गर्दा अब के राख्ने दिनु हुँदैन थियो। अहिले त अब अर्को समयको त धेरै अब तपाईँको नियन्त्रणमा आइहाल्यो होइन। पहिलेको अब थियो भने त यतिखेर त खोला सोला सबै अब कुनै ठाउँ पनि अब खाली हुँदैन थियो होला, खोला यतिखेर कति ठाउँ पसिसक्थ्यो। अब किल्लर चाहिँ अहिले नियन्त्रण चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि त्यही सब उपलब्धि छ। अब भनेको सबै मिलेर तपाईँको चाहिँ नाम कमाउने बाटोमा गर्नुपर्छ। 1-1.5 वर्ष तपाईँको टाइम छ। अब चुनाव अगाडि बढिसकेको छ। अब तपाईँको लगभग लगभग त सबै साथीहरूको ढ्याङ्ग्रो बजिसकेको छ। अब भनेको मिलाएर जान सकेन, श्रमदानमा जान सकेन भने नि तपाईँको त्यही हो, जनता जनार्दन हो, कुनै उपाय केही पनि लाग्ने अवस्था छैन।
अब मलाई एउटा कुरा के छ भने जस्तो एउटा कुनै पनि राजनीतिक दल रे धरानमा विगत केही वर्षदेखि एउटा श्रमदानको अभियान चलाइरहनु भएको छ। अब 84को हुन त 84को फेरि चुनाव पनि आउने तर्खरको लागि पनि हुनसक्छ। अब यो एउटा दलले, त्यो दलको नाम चाहिँ नतोकौँ होइन, एउटा दलले चाहिँ श्रमदान अभियान चलाइरहनु भएको छ। तपाईँको विचारमा के लाग्छ, यो 84को लागि जनतालाई ढाँट्ने एउटा मेलो हो कि साँच्चीकै विकासको यो बाटो हो, के हो?
त्यो त ढाँटेको थियो सिधै छ त। अनि तपाईँ खोइ त जनतालाई कसैलाई थाहा छैन, अनि त्यो त अनि सबै थाहा छैन त। धराने जनतालाई जति ढाँटे पनि अब अवस्था छैन। त्यो ढाँट्ने मेलोहरू तपाईँ खोइ त कहाँ मैले चाहिँ 19मा गरेँ, खोइ कहाँ गरेँ भनेर भन्छन् साथीहरू। तर त्यसले अब तपाईँ जनताले अब झुकिँदैनन्। त्यो चाहिँ तपाईँको श्रमदान गरेको काम चाहिँ हामीले राम्रो लागेको छ। 4जना 5जना कता हिँडेको देख्ने, यसो घारी काटेको पनि देखाएको थिएँ हिजो अस्ति। तर तपाईँको काम भने त सबै जनता हाम्रै हो भनेर लाग्नु पऱ्यो नि त।
उहाँहरूले के गरिराख्नु भएको छ थाहा छ? आफ्नै पार्टीका मान्छेले मात्रै 10जना मात्रै भेला हुने त, अरू पार्टीका मान्छेले ल्याउनु पर्यो। अनि पो तपाईँको चाहिँ अनि पार्टी पनि अगाडि बढेछ, यो पार्टी ठिक छ भनेर चाहिँ भन्छ। आफ्नो पार्टी 7 जना 10 जना भेला गरौँ, छिमेकीहरू जो जो का भतिजा काकी हजुरआमा अनि भतिजीहरू भतिजा को को मिल्छन्, अनि यसो छिमेकीहरू मिलाएर 10-15 जना 20 जना भेला गरेर अब तपाईँ विजय हुने अवस्था छैन, त्यो काम छैन त्यसको भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि उहाँको पार्टीको एजेन्डा पछि मिसन 84 को लागि त्यो एउटा झुक्याउने बाटो मात्र हो, त्यो विकासको खासमा त्यो होइन, जनताले रुचाएको छैन त्यसमा, पार्टीको कार्यकर्ता भएको पनि छैन त्यहाँ।
बाटो हो त्यो छैन छैन छैन, त्यो त अब होइन होइन, उहाँले गर्नुहुन्छ भने नि पुल सबभन्दा ठुलो कुरो पुल हो। खोला खाल्सामा तपाईँ सुकुम्बासीहरू बसेका छन् त, सुकुम्बासीहरूलाई तपाईँको अहिले चाहिँ आछु आछु परिरहेको छ, तपाईँको त्यहाँ घर बगाउन आँटिरहेको छन्, तपाईँको त्यहाँ गएर जाली लाउनु पऱ्यो नि त, त्यहाँ गएर चाहिँ ढुङ्गा भेला गरेर तपाईँ त्यो जालीको त्यो त्यहाँका जनताहरूलाई चाहिँ खुसी पार्नु पऱ्यो नि त। उहाँहरू कहाँ कहाँ कहिले बारी हुँदै देख्नुहुन्छ, कहिले खेतमा 15 गते हाम्रो त पुरै रोपाइँ हुनुहुन्थ्यो, त्यो चाहिँ खोइ अस्ति चाहिँ फ्ल्यास गर्नुभएको थियो, त्यो चाहिँ हेरिनँ कि मैले मिडिया हेर्न भ्याइनँ कि उहाँहरूले रोप्नु भएन कि धान छुटेको कुरा छ। त्यस कारणले गर्दाखेरि मिलाएर जानु पर्यो। बस्तीमा कहाँ समस्या छ, तपाईँ जेसुकै पार्टीको मान्छे होस्, त्यस कारणले गर्दा सबै मिलाएर जान सक्यो भने चाहिँ अगाडि बढ्छ, नभए तपाईँको त्यसरी त्यो मैले 62 हप्ता गरेँ तपाईँ 200 भने मान्छेले पत्याउँदैन। त्यस्तो कुराहरू अब
अब भोक लागेको एउटा के छ भने पार्टीहरूको एउटा अवधारणा र उहाँको विधि विधान र प्रक्रिया के हुन्छ भने भोक लागेको व्यक्तिलाई चाहिँ तत्काल खाना खुवाउनुभन्दा पहिला त्यो खाना कहाँ के खाना खुवाउने एउटा प्रक्रिया खोजिँदो रहेछ, सोधिँदो रहेछ। अब त्यही अनुसारले जनताले चाहिँ त्यो कुराहरू चाहिँ अहिले मानिरहेको अवस्था छैन। अब त्यो कुराहरूलाई जनताको इच्छाको कुराहरूले जनताको चाहना अनुसारको नियम कानुन बनाउनु पर्ने ठाउँमा यसैले मिचेर लानुपर्छ, यही नै हो, यो बाहेक कुनै पनि विकल्प छैन भनेर पार्टीहरूले एउटा ढिट राखेकै कारणले आज धरानमा एउटा विशेष गरी राजनीतिको एउटा यो अप्ठ्यारो खालको स्थिति भएको छ।
देशपछि परेको धरानमा देशैपछि
अब कतिपय कुराहरू जनताको हितमा छ भने त्यो कुराहरूले संशोधन गर्नु परेर अगाडि बढ्नुपर्ने त अगाडि बढ्नको लागि त राजनीतिक दलहरूको जुन जनप्रतिनिधिहरूको पनि एउटा जिम्मेवारी हो नि। तर त्यो बाटो चाहिँ पन्छिनु कतिको यहाँले चाहिँ राम्रो हो र यही नै नियम लागू गर्नुपर्छ भन्ने चाहिँ कतिको राम्रो हो यहाँको विचारमा?
त्यो होइन। यो पहिलेको कुराहरूमा तपाईँको संशोधन गरिएन भने नि, मैले अघि उदाहरण दिएँ त, तपाईँको वनको तपाईँको एउटा अधिकार छ, म त्यहाँ जोड्छु, तपाईँको अधिकारहरू राज्यले यो अधिकार छ भन्छ, तपाईँको चाहिँ अब घर यहाँ डङ डङ खोला पसिरहेको छ, तपाईँको चाहिँ अनि ल है माथिबाट चाहिँ अब निर्णय आउनुपर्छ, अनि त्यहाँबाट चाहिँ घरमा चाहिँ अब त्यो जोगाउनुपर्छ, जाली ढुङ्गाहरू ल्याउनुपर्छ, अनि त्यहाँबाट भनौँ भने त्यो बस्ती त गयो नि त। अब त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ अटोमेटिक नभई नहुने कुरा चाहिँ तपाईँलाई न तपाईँको सरकारलाई सोध्ने, न वनलाई सोध्ने, न कसैलाई सोध्ने, न तपाईँको चाहिँ मेयर उपमेयरको अध्यक्ष तपाईँको चाहिँ को छ तपाईँको चाहिँ अगाडि बढ्ने। पहिलो त वाडाको अध्यक्ष होला नि त, ठाउँ आफ्नो कुन ठाउँमा चाहिँ तपाईँ बिग्रिरहेको छ भने त वाडा अध्यक्षलाई थाहा होला। त्यस्तो खालमा चाहिँ तपाईँको चाहिँ टेकेर तपाईँको चाहिँ के हुन्छ ल गर यहाँ म भयो भनेर चाहिँ गर्न सक्नुपर्छ। त्यति गर्न सकेन भने जनप्रतिनिधिको काम छैन भन्ने चाहिँ मेरो भनाइ हो।
अब यही कुरामा जनप्रतिनिधिहरू एक पाटोमा छन्, जो चाहिँ स्वतन्त्र हाम्रो मेयर साहबको काम अर्को पाटोमा छ र त्यस कारणले जहाँ तपाईँको आवश्यकता छ र त्यो आवश्यकतालाई नियम कानुन सङ्गत नहेरिकन उहाँहरूको आवश्यकता पुरा हुन्छ भने त्यो वास्तवमा विकास हो भन्ने बुझाइ हाम्रो मेयर साहबको र त्यही अनुसारको उहाँले काम गर्ने शैली पनि रहेको छ र यही शैली चाहिँ उहाँहरूले मन पराउनु भएको छैन। जुन चाहिँ भित्री आत्माले मन पराए तापनि विधिसँग चल्नुपर्छ, विधानअनुसार चल्नुपर्छ भन्ने कुराहरू उहाँले बारम्बार यही कुरा चाहिँ वकालत गरिरहनु भएको छ र यही हुनुपर्छ भन्ने कुराको कारणले राजनीतिक बन्दीको अथवा विकासको बाधक पनि उहाँहरू नै देख्नु भएको छ पछिल्लो समयमा पार्टीको। अब यी कुराहरूलाई जनताको हित अनुरूप ल्याउनका लागि राजनीतिक दलहरूको भूमिका चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, उहाँहरूले गर्ने चाहिँ के गर्नुपर्छ भने नि, मैले त पटक पटक तपाईँको मिडिया नि मैले भनेको थिएँ, हेर्नुहोस् के छ भनेर भन्नुहुन्छ भने नि, वडाको अध्यक्षहरू तपाईँको सबभन्दा भनेको के छ भनेर तल्लो लेभलमा हामी हेर्छौँ होइन, ग्रास लेभल तपाईँको माथि अब हामी भनाउन सक्न, तल्लो लेभलमा माथिबाट चाहिँ सङ्घबाट पैसा छुट्यो, प्रदेशबाट भन्ने सङ्घबाट प्रदेश हुँदै तपाईँ स्थानीय तहमा पैसा छुटेको हुन्छ। वडा अध्यक्षले तपाईँ कमान गर्न सकेको म देख्दिनँ, राजनीतिक दलमा कहीँ पनि जितेको ठाउँमा देखिँदैन। स्वतन्त्रले तपाईँको चाहिँ किन उसले नाम कमायो त भन्नुहोस् त? आज 14मा पनि राम्रो विकास गरिरहेको छ भनेर सुन्छ, फेरि उसैले जित्छ भनेर सुन्दैछु, उहाँले जित्नुहुन्छ अरे भनेर सुन्दैछु, 4मा फेरि धनबहादुर राईको चाहिँ उठ्ने भने उसैले जित्यो भनेर सुन्दैछु। उहाँहरूले चाहिँ स्वच्छ विचार राख्नु पर्यो। उहाँको विचारै तपाईँको चाहिँ उहाँ सोचै छैन विकासको, जनतामा र विकास उहाँको सोचले तपाईँ अब जनता चाहिँ अब चुप लाएर बस्छ नि त। जहिलेसम्म तपाईँ संशोधन हुँदैन नि, आज तपाईँको समस्या के यो ठाउँलाई के छ भनेपछि अब तपाईँको यो कुरा त त्यहाँ पुर्याउनु पर्यो नि त ठाउँमा।
अब त्यो ठाउँमा पुर्याउने कोही छैन। अहिले मेयरले भनेको कुरो म जायज कुरा छ। मेयर भनेको तपाईँको चाहिँ 20वटा वाडाको कमान्ड हो।
हो।
तर के छ भने वाडाध्यक्षले मेरो पुल यहाँ समस्या छ, मेरो एरियाको पुल, अब भनौँ न विष्णुपादुकाको पुल भनेको 20 र 11 को पर्यो नि। अब त्यहाँ चाहिँ दुईजना मिलेर यहाँ जालीहरू धेरै चाहिने भयो। यहाँ चाहिँ अब हामी यसो गर्दैछौँ भनेपछि अनि त्यहाँबाट फेरि मेयरले उपमेयरले रोके भने पो अनि त्यहाँबाट तपाईँको चाहिँ यिनीहरू विकास विरोधी रहेछन् भन्ने खालको चाहिँ हामी बुझ्छौँ त। अब एकलौटी तपाईँ जनताको घर जोगाउनुपर्छ भनेर चाहिँ अब मेयरहरू सबै लागिरहेछन् भने तपाईँ वडाध्यक्षलाई अनि तपाईँको चाहिँ ठुलो ठुलो चाहिँ जनताहरू मेयरसँग कुदिरहेछन्, अनि तपाईँको चाहिँ फेरि जनताको घरबास सबै जोगाइदिइरहेछ मेयरले, अनि तपाईँको चाहिँ वडाध्यक्षलाई नमस्ते हजुर भनेर जान्छन् त। उहाँहरू मिल्नु पर्यो नि त भित्र।
अब यही कुरा त प्रक्रिया मिचियो भनेर भन्ने कुरा छ।
प्रक्रिया मिच्यो भने चाहिँ घर सबै त्यो बग भन्छ, त्यो प्रक्रिया चाहिँ उहाँहरूले गयो पैसा दिनुहुन्छ, घर बेचेर पैसा दिनुहुन्छ होइन।
अब त घर बगायो भनेन फेरि बजेट उताबाट विनियोजन हुन्छ त, घरै बगाएन भने किन?
उहाँको यस्तो घर बगाउनु पर्यो, त्यही हो, सिधै हो।
त्यही उहाँहरूको बुझाइ हो।
त्यही भनेको चाहिँ तपाईँ भ्रष्टको कुरा चाहिँ त्यहाँ जोडिन्छ। हेर्नुहोस्, विदेशीबाट ल्याउने ऋण, अनि त्यहाँबाट सबै जनताको चाहिँ घर सबै बगाइसके, अनि त्यहाँबाट फेरि माग्ने तपाईँको अरबौँ पैसा माग्ने, अनि तपाईँको तिनीहरूलाई चाहिँ अब क्षतिपूर्ति दिने, अनि त्यहाँबाट घर बनाइदिने, तपाईँको चाहिँ अब उनीहरूलाई कति हुन्छ मान्छे कति मर्ला त्यसलाई चाहिँ अब पैसा दिने, अनि त्यही हो सोच चाहिँ। सबभन्दा पहिलो भनेपछि त्यहाँ कसरी जोगाउने भन्ने खालको चाहिँ वातावरण अगाडि बढाउनुपर्छ। पहिले भन्ने धान मुङ्सिरमा पाक्छ, तपाईँको चाहिँ पुसामा सबै सक्दिने, अनि तपाईँ 11 महिना के गरेर खाने? त्यस कारणले गर्दा हामी उदाहरण के भन्छौँ भने कुनै मान्छेको घर जान आँट्यो भने पहिले अब अहिले देखिन्छ नि त, देखिरहेको छौँ नि, त्यो घर जोगाउन पहिले लाग्नु पर्यो, अनि मात्र तपाईँको जनताको उद्धार पनि हुन्छ, त्यो बस्ती पनि तपाईँ सुरक्षित बन्यो, अनि तपाईँको चाहिँ हाइलाइट पनि भयो। आज पानी परेको छैन, 11मा चोबो लाएर कानतिर हालेर बसेको छ नि सबै। अब तपाईँको चाहिँ भोलि डङ डङ खोलाउँछ नि, गोडु do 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 तपाईँको राम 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 भनेर भयो। कहाँ जान आँटेछ भनेपछि त पहिले तपाईँको त्यो जालीहरू हालिसक्नुपर्छ। खोला कहाँ पस्न आँटेछ भने त्यहाँ पहिले नै तपाईँको निगरानी गर्न सक्नुपर्छ। घरमा चाहिँ अब तपाईँ छानामा चाहिँ अब के अरे बर्खा लाग्न आँटेछ, पानी छिरिरहेछ, तपाईँको हिउँदमा चाहिँ छानो लाउने कि अनि बर्खा पानी पर्यो भनेपछि अनि छानामा चढ्ने, ल भन्नुहोस् त।
तर प्रक्रिया र विधि त त्यही छ नि त।
हो, यो प्रक्रियामा हामी मान्दैनौँ।
त्यसले।
यो प्रक्रिया चाहिँ हामी जस्तो मान्छे तपाईँको चाहिँ जनप्रतिनिधि हुनुपर्छ, तपाईँ चेन्ज हुनुपर्छ। धरान सबै हामी जस्तो मान्छेहरू भयो भने तपाईँको धरानले मुहार फेर्छ, परिवर्तन एकदम छिटो हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
जस्तै अहिलेको संविधानले निर्दिष्ट गरेको जुन प्रक्रियाहरू छन् ती प्रक्रियाहरू समय अनुकूल त्यो चाहिँ परिमार्जित हुँदै जानुपर्छ भन्ने पनि हो हजुरको?
सिधै हो, सिधै हो, सिधै हो। मैले भने त तपाईँको राजा हुँदाखेरि तपाईँको चाहिँ अब पहिले एउटा संविधान थियो, अब बहुदल आयो, संविधान चेन्ज भए, तपाईँको हो रहेछ त। हामीले भन्यो त जनताले पायो के त? अहिले जनताले केही पनि पाएको छैन।
हो।
एक दुईवटा पायो होला नि, तपाईँको एक दुईवटा गुण पनि छन् त, तर तपाईँको त्यस कारणले गर्दा धेरै काम गर्न चाहिँ अब तपाईँ सकेको छैन। यो संशोधन गरेर जनतालाई तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ, जनतालाई सुविधा दिनुपर्छ भन्ने नै मेरो भनाइ हो।
ए ल, यहाँको महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो।